सम्पूर्ण दर्शक महानुभावलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत। प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 1 जुलाई 2025, तदनुसार विक्रमी 2082 आषाढ 17 गते मंगलबार। आषाढ शुक्ल पक्षको षष्ठी तिथि, शिववास, वृषमास, शिवस्थापना, रुद्राभिषेक आदि कार्यबाट श्री प्राप्ति हुने। अग्निवास नजोर्ने नजोरे तापनि विवाह यात्रा व्रत गोचरीषु चुडोपणीति ग्रहणे युगाद्ये दुर्गा विधाने न सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। चन्द्रमा सिंह राशिमा चन्द्रवर्ण रातो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा, शनि मीन राशिमा रहने योग आज ग्रह गोचर आदिले दर्शाएको देखा पर्दछ। आजको राहुकाल दिनको 3:06:40 देखि हुँदै गान्तोककै अक्षांश र देशान्तरको आधारमा दिनको 4:50:24 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल उहाँको अक्षांश अनुसार दिनको 14:43:15 देखि हुँदै 15:55:49 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ भने दर्शक महानुभाव गान्तोकको अक्षांश र देशान्तरको आधारमा आज सूर्योदय बिहान 4:44:13 भएका थिए भने सूर्यास्त 18:34:08 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव प्रवेश गरौँ राशिफलमा। मेष राशि। मेष राशिलाई दिनमान त्यति अनुकूल छैन, सावधानी अपनाउनुहोस्। कुनै प्रकारका वाद विवादमा फस्न सक्नुहुनेछ। नशाजन्य पदार्थबाट आज दूरी रहेको राम्रो हुनेछ। रोग बिमार आदिका उदय पनि हुन सक्नेछन्। सोचेका कार्यहरू नहुनाले मनमा उथल पुथलताको भाव जाग्न सक्ने, तर पनि सन्ध्याकालीन सत्र वा दिनको अपराह्न समय भनेदेखि शुभ फल लिएर उपस्थित भएको हुँदा धेर थोर कार्य सफल गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशिलाई दिनमान निकै नै राम्रो छ। वृष राशिले आज खेलकुद मनोरञ्जनसँग सम्बन्धित कार्यमा भाग लिन सक्नुहुनेछ। कम्पिटिसन आदिमा विजय, कुनै प्रकारका एक्जाम वा नोकरी आदिका लागि ट्राई गर्दै हुनुहुन्छ भने दिनमान अनुकूल देखा परेको छ। मिथुन राशि। मिथुन राशिलाई पनि दिनमान राम्रो छ। मिथुन राशिले आज लामो वा छोटो दूरीका यात्रा गर्न सक्नुहुनेछ। ट्राभल एजेन्सी, होटल व्यवसाय, रेस्टोराँ वा चाहिँ कुनै प्रकारका ब्युटिसियन, फेन्सी स्टोरका लागि पनि दिनमान अनुकूल देखा पर्यो। कर्कट राशि। कर्कट राशिलाई दिनमान मध्यम प्रकारको छ। खटमिट साँधेको सिन्की जस्तो केही कार्य भयो केही कार्य भएन, कसैसँग वाद विवाद भयो भने कसैसँग नयाँ नौला सम्बन्ध पनि जोडिने। पारिवारिक जनसँग भने सुमधुर सम्बन्धको स्थापना रहनेछ, तर पनि ठुला ठुला कार्यहरूमा इन्भेस्टकर्ताहरूले होसियारी पुर्याएको नै राम्रो हुनेछ। सिंह राशि। सिंह राशिलाई दिनमान निकै नै राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धिका योग उदय भएका छन्। पूर्व दिशाबाट नसोचेका कार्यहरू अचानक सफल हुने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित हुनेछ। कन्या राशि। कन्या राशिलाई पनि दिनमान राम्रो छ। आज फुड सप्लाई वा कुनै प्रकारका खाद्य सामग्रीका क्रय विक्रयमा लाभ प्राप्त हुने, एक्सपोर्ट इम्पोर्ट आदिका व्यापार बिजनेस र बिल्डिङ मेटेरियललाई पनि दिनमान राम्रो देखा पर्यो। तुला राशि। तुला राशिलाई दिनमान मध्यम प्रकारको छ। विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर, ठुला ठुला व्यापार बिजनेसलाई दिनमान मध्यम प्रकारको, सानातिना काँचो कचिलो पदार्थ आदिका व्यापार बिजनेसमा राम्रो रहने, खेलकुद मनोरञ्जनलाई दिनमान अनुकूल भन्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशिलाई दिनमान राम्रो छ। आज राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुने, सोसल कार्यकर्ताका लागि दिनमान राम्रो रहने, कुनै प्रकारका प्रेस मिडिया इलेक्ट्रोनिक साइन्ससँग सम्बन्धित अध्ययनकर्ताका लागि पनि दिनमान अनुकूल, मेडिसनजन्य पदार्थका क्रय विक्रयमा लाभको योग उदय भएको छ। धनु राशि। धनु राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी रहनुहोस्, जिद्दी गर्नेपना छोडिदिनुहोस्।
अनावश्यक वाद विवादमा नपरेर दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। तर पनि चोटपटक आदिका भय भएको हुन सावधानीले वाहन आदि सञ्चालन गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशिलाई दिनमान राम्रो छ, शुभ फल लिएर उपस्थित भएको छ। चारैतिरबाट खुसी छाउने, मिष्टान्न पान आदिका योग, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। कुम्भ राशि। कुम्भ राशिलाई दिनमान त्यति राम्रो भएन, चोटपटकको पनि भय छ। कुनै प्रकारका भिर पाखा वन जङ्गल आदिमा जाँदै हुनुहुन्छ भने सावधानी अपनाएको राम्रो हुनेछ। केस मुद्दा मामिलाका योग पनि देखा परेका छन्। सानातिना कार्यलाई पनि दिनमान राम्रो, पारिवारिक जनसँग सरसल्लाह गरेर कार्यमा निस्कनु बुद्धिमत्ता हुनेछ। मीन राशि। मीन राशिलाई दिनमान अनुकूल छ। मीन राशिले सानातिना व्यापार बिजनेसदेखि लिएर आज एक्जाम, कम्पिटिसन, वैदेशिक रोजगार आदिमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वरोजगार आदिका पनि अवसर प्रशस्त हुनेछन्। मीन राशिलाई चारैतिरबाट खुसियाली छाउनेछ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।